दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2081 फागुन महिनाको 4 गते आइतबार, एसपी सम्वत 2025 फेब्रुअरी 16 तारिक। यसैगरी आज फागुन कृष्ण चतुर्थी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको टीका टिप्पणी, सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड राजावादीसँग मिलेको आरोप लागेको प्रसङ्गबाट। सत्तारूढ नेकपा एमालेका प्रभावशाली नेता प्रदीप ज्ञवालीले विपक्षी दलका नेता प्रचण्डमाथि राजावादीहरूसँग लहसिएको आरोप लगाएका छन्। उनले प्रचण्डको राजावादीहरूसँग हिमचिम बढेको आरोप लगाएका हुन्। पार्टीको सप्तरी जिल्ला कमिटिद्वारा आयोजित वडा केन्द्रित 3 महिने अभियान सम्बन्धी अभिमुखीकरण कार्यक्रमको लागि राजविराज पुगेका ज्ञवालीले शनिबार सो आरोप लगाएका हुन्। ज्ञवालीले प्रचण्डमाथि आफ्नो स्वार्थको लागि राजावादीसँग नजिकिएको बताए। उनले प्रचण्ड देशमा अस्थिरता निम्ताउन लागि परेको गम्भीर आरोप लगाए। प्रचण्डले सरकारबाट हट्ने बित्तिकै बंगलादेशको जस्तो आन्दोलनको कुरा गरेको प्रति ज्ञवालीले आपत्ति जनाउँदै अहिलेको सरकार आएपछि विकासले गति लिएको र अर्थतन्त्रमा पनि सुधार देखिएको दावी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुशासन र समृद्धिको पक्षमा देशव्यापी जनमत बढ्दै गएको दावी गरेका छन्। जबसम्म देशबाट भ्रष्टाचारको अन्त्य गरिँदैन र सामाजिक न्याय स्थापित गरिँदैन त्यति बेलासम्म देश अघि बढ्न सक्दैन भन्ने जनमत देशव्यापी रूपमा बलियो बन्दै गएको छ। मैले देशैभरि नयाँ राष्ट्रिय एकता निर्माणको अभियान थालेको छु। हाम्रो अभियान सफल बन्दै गएको छ। प्रचण्डले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको एजेन्डालाई बलियो बनाउँदै आवश्यकता अनुसार सडक, सदन र सरकारका सबै मोर्चाबाट राष्ट्रिय एकताको लागि अगुवाई गर्ने माओवादी नै भएको बताए। त्यसक्रममा उनले देशव्यापी रूपमा माओवादी पार्टीप्रति आकर्षणको लहर सुरु भएको भन्दै त्यसलाई संस्थागत गर्दै अघि बढाउन आग्रह गरेका छन्। जे भन्छ त्यो गर्ने माओवादी नै रहेछ भन्ने जनतामा विश्वास बढ्दै गएको छ। अब पालिका नेतृत्वले पनि जनताको आशा र विश्वासमा कमी आउन नदिने गरी योजना र कार्यक्रम अगाडि बढाउनु पर्दछ। प्रचण्डले झुरझुरेमा सहित परिवारसँग पनि भेटघाट गरेका छन्। यसैगरी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सदन र सडकबाट भ्रष्टाचार विरुद्धको अभियान निरन्तर अघि बढाउने बताएका छन्। उनले आफूले तेस्रो पटक नेतृत्वको जिम्मेवारी लिएपछि भ्रष्टाचार विरुद्ध युद्ध लड्ने नयाँ संकल्प लिएको र सरकारबाट बाहिरिएपछि सुशासनको एजेन्डालाई लिएर देशव्यापी अभियान थालेको बताए। उनले अहिले एकथरी शक्ति संविधान कमजोर बनाउनतिर लागिरहेको बताए। आफूले जनयुद्ध मार्फत संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने अभियानको नेतृत्व गर्ने अवसर पाएको उल्लेख गरेका प्रचण्डले अब भ्रष्टाचार विरुद्धको अभियानलाई तीव्र बनाउँदै समाजवादी क्रान्तिको लागि निरन्तर अघि बढ्ने प्रतिबद्धता गरेका छन्। अध्यक्ष प्रचण्डले आफू पटक पटक नेतृत्वमा हुँदा देशभित्र र देशबाहिर नयाँ रेकर्ड बन्न थालेपछि दलाल, भ्रष्ट र बिचौलियाले सरकार ढालेको दावी गरे। अब सरकारबाट बाहिरिएपछि देशव्यापी जनताको बीचमा गएर सुशासनको अभियानको नेतृत्व गर्ने अवसर पाएको र यसले जनतामा माओवादी प्रति नयाँ आकर्षण सुरु भएको जिकिर गरेका प्रचण्डले नेकपा एमालेका अध्यक्ष समेत रहेका ओलीलाई महिला, दलित, आदिवासीलाई अधिकार दिएको मनै नपरेको टिप्पणी गरेका छन्। सत्तारूढ दलहरूले सरकारले जारी गरेको अध्यादेशलाई संसदमा अघि बढाउने निर्णय गरेका छन्। बालुवाटारमा शनिबार बसेको सत्तारूढ दलको बैठकले सबै दलसँग छलफल गरेर अध्यादेशलाई अघि बढाउने निर्णय गरेको छ। संघीय संसदमा रहेका सबै दलसँग छलफल गरेर फागुन 6 गते बस्ने राष्ट्रिय सभाको बैठकमा अध्यादेश निर्णयार्थ प्रस्तुत हुने बैठकपछि गृहमन्त्री रमेश लेखकले जानकारी दिएका छन्। उनले अध्यादेशलाई पारित गर्नको लागि बहुमत पुग्ने दावी गरेका छन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र उपाध्यक्ष राजकिशोर यादवसँग फोनमा कुराकानी भएको र अध्यादेशमा समर्थन गर्ने सहमति भएको बताए। उनले भूमि सम्बन्धी अध्यादेश लगायत अन्य अध्यादेशमा देखिएका असन्तुष्टिलाई प्रतिस्थापन विधेयक मार्फत समाधान गरिने जानकारी दिए। संविधान संशोधनको लागि काङ्ग्रेस एमाले कार्यदल बनाएर चरणबद्ध रूपमा काम गर्ने पनि बताएका छन्। बैठकमा देशको नेतृत्वमा रहेका एवं एमालेका अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले काङ्ग्रेसका अन्य नेता, समाजवादी पार्टीका अध्यक्ष अशोक कुमार राई, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ र जनमत पार्टीका उपाध्यक्ष अब्दुल खान लगायत सहभागी रहेका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले आगामी निर्वाचनमा आफ्नो पार्टी नेकपा एमाले पहिलो दल बन्ने दावी गरेका छन्। नेकपा एमाले झापा काठमाडौँ सम्पर्क मञ्चले शनिबार भक्तपुरमा आयोजना गरेको एक कार्यक्रममा बोलेका दाहालले एमालेलाई पहिलो शक्ति बनाउन कार्यकर्ताहरूलाई आग्रह समेत गरेका छन्। एमालेको बहुमत प्राप्त सरकार भए मात्र देशको समृद्धि यात्रा सहज हुने उनको भनाइरहेको छ। राजनीतिक वातावरण खलबल्याउन खोज्नेहरूबाट होसियार हुन पनि आवश्यक रहेको बताए। देशमा स्थिरता आउने भयो भनेर अत्तालिएकाहरूले राजनीतिक वातावरण खलबलाउन खोज्लान् दाहालले भने, तर त्यस्तालाई जनताले चिनिसकेका छन्। अब पनि देशमा कसैले अस्थिरता निम्ताउन खोज्छ भने त्यो सम्भव हुन सक्दैन। एमालेका पोलिट ब्युरो सदस्य समेत रहेका दाहालले अहिलेको बलियो र स्थिर सरकारले अस्थिरतालाई अन्त्य गर्दै देशलाई समृद्धितर्फ लगिरहेको दावी गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेश आफूहरूले थन्काइदिएको दावी गरेका छन्। विपक्षीहरूसँग छलफल गरेर नै सरकारले ल्याएको अध्यादेश रोकेको सुनाएका छन्। उनले भने, हामीले राष्ट्रिय सभा र प्रतिनिधि सभामा महत्त्वपूर्ण भूमिका खेलेका छौँ। अहिले केपी ओलीको यो अध्यादेश अहिले यत्तिकै थन्किएको छ, झुन्डिएको छ। यो कसको कारणले हो? यो हाम्रै कारणले हो। यो हेक्का हो सबैलाई। हामीले पहल गर्यौं सबैलाई। हामी एक्लै लड्न त सम्भव छैन। हामी र माओवादी पार्टीले पहल गर्यौं, दुवैले सल्लाह गर्यौं। प्रचण्डजीले तपाईले यसमा भूमिका खेल्नुहोस् भन्नुभयो, किनभने मान्छेको पनि बोली बिक्छ। अध्यादेश रोक्न नै संसदको विशेष अधिवेशन बोलाउन बाध्य हुनेछौँ भनेर भित्रभित्रै हस्ताक्षर गरेर तयारी गरेको पनि अध्यक्ष नेपालले बताएका छन्। उनले एमालेबाट विद्रोह गर्नुको औचित्य भीम रावल र वामदेव गौतमलाई हेरे पुग्ने बताएका छन्। अध्यक्ष नेपालले भने, हामीले विद्रोह गर्नुको कारणबाट प्रश्न उठ्ने गरेका छन्, त्यसको लागि धेरै पर जानु पर्दैन। एउटा उदाहरण कमरेड भीम रावल हुनुहुन्छ। हामीले विद्रोह नगरेको भए हाम्रो हालत पनि उहाँको जस्तै हुने थियो। त्यसको अर्को उदाहरण वामदेव गौतम पनि हुनुहुन्छ। उनले सुरुमै विद्रोहको आँट गर्दा सबैले साथ दिएको भए पनि ठुलो प्रगति भइसकेको हुने सुनाए। उनले भने, हामी संख्यात्मक रूपमा पनि बहुमतमा हुने थियौँ र अर्को पक्ष अल्पत्र पर्ने थियो। सबै साथीहरूले साथ छोडेर गए। ती जानेहरूसँग एक्लै बसेर कुरा गर्नुहोस् त, उनीहरूको पीडा र वेदना सुन्नुहोस्। त्यो पार्टीको नाम एमाले भनिएको छ, तर पार्टीको नाम केपी बा रहेको छ। उहाँको निजी आदेश मात्रै चल्छ। उहाँको निर्देशन र आदेश पालना गर्ने बाहेक अरू टिक्न सक्दैनन्। त्यो पार्टी नै नभएको माधव नेपालको टिप्पणी रहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले केपी शर्मा ओलीले कुनै पनि बेला संसद भङ्ग गरेर मध्यावधि निर्वाचन घोषणाको गृह कार्यमा रहेको आरोप लगाएका छन्। माओवादी केन्द्र भोजपुरको अरुण गाउँपालिकाको दोस्रो अधिवेशनको शनिबार उद्घाटन गरेका पुनले ओलीबाट लोकतान्त्रिक प्रणाली र लोकतन्त्रमाथि जहिले पनि खतरा रहेको बताए। उनले प्रमुख सत्तारूढ घटक काङ्ग्रेसका नेताहरूलाई ओलीको सम्भावित अलोकतान्त्रिक कदम प्रति सचेत हुन पनि आग्रह गरेका छन्। विगतमा पनि संसद भङ्ग गरेको उदाहरण दिँदै उनले आफूले त्यतिबेला गरेको संसद विघटन सही थियो भन्ने पुष्टि गर्ने प्रयास ओलीबाट हुने दावी गरे। त्यसैको पूर्व अभ्यासको रूपमा ओलीले अध्यादेशबाट शासन चलाउने प्रयास गरिरहेको टिप्पणी पुनको रहेको छ। कुण्ठा र बदला भावबाट ग्रस्त भएका ओली निरकुंश, स्वेच्छाचारी र व्यक्तिवादी चरित्रको नेता भएको आरोप लगाए। काङ्ग्रेसको समर्थनमा आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राम्रोसँग सरकार चलाइरहेको बेला ओलीले पटक पटक भेटेर नेकपा एकता टुटाउन नसक्नु आफ्नो कमजोरी भएको स्वीकार गर्दै दुई पार्टी मिल्न अनुनय विनय गरेपछि काङ्ग्रेस छोडेर एमालेसँग सहकार्य भएको पुनले उल्लेख गरे। तर सरकार बनेको केही महिनामै ओलीले धोका दिएको आरोप लगाएका छन्। नेकपा एमालेका सांसद सूर्य थापाले प्युठानमा सडक निर्माणको विषयमा कुप्रचार भएको बताएका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत उनले नेपाली काङ्ग्रेस प्युठानका केही व्यक्तिहरूले योजनाबद्ध दुष्प्रचार गरेको दावी गरेका छन्। केही नलेख्ने भनेको तथ्य लेख्नै पर्ने भयो। उनले लेखेका छन्, नेपाली काङ्ग्रेस प्युठानका केही व्यक्तिले यति हदसम्म कुप्रचार गरिरहेका छन्। भिडियोमा बोल्ने महिला काङ्ग्रेसकै कार्यकर्तालाई यसरी बोल्न लगाएर क्याटवाकका क्रममा दिउँसै रात पार्ने कोसिस भएको छ। नेपाली काङ्ग्रेस प्युठानका सभापति विष्णु गिरीले विज्ञप्ति जारी गर्दै प्युठानबाटै निर्वाचित भएका सांसद थापाले अनपेक्षित जितको उन्मादमा फरक विचार राख्ने व्यक्ति र जनप्रतिनिधिलाई पदीय मर्यादा विपरीत अस्वाभाविक चरित्र देखाउने र बहुदलीय सिद्धान्तलाई अनदेखा गरी निरन्तर समावेशी स्वभाव देखाएको आरोप लगाएका थिए। सांसद थापाले त्यसैको बचाउमा काङ्ग्रेसकै कार्यकर्तालाई भिडियोमा बोल्न लगाएर गलत सन्देश फैलाइएको बताएका छन्। सत्ता साझेदार दल, जिम्मेवारी मन्त्री, जनप्रतिनिधि र काङ्ग्रेसको नेतृत्व तहबाट कुप्रचार र योजनाबद्ध दुष्प्रचार किन भन्दै उनले प्रश्न गरेका छन्। सत्ता साझेदार दल, जिम्मेवार मन्त्री, जनप्रतिनिधि र काङ्ग्रेसको नेतृत्व तहबाटै गरिएको यस्तो कुप्रचार र योजनाबद्ध दुष्प्रचार किन उनले सोधेका छन्। काङ्ग्रेस सभापति विष्णु कुमार गिरीले जारी गरेको वक्तव्य झुटो, तथ्यहीन र भरमको खेती गर्ने नियोजित षड्यन्त्रको गोटी बनेर आएको थापाको जिकिर रहेको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेपालीहरूको अरू दुर्दिनको समय आउने खतरा भएको बताएका छन्। शनिबार काठमाडौँमा एक कार्यक्रममा बोलेका उनले वर्तमान परिस्थितिमाथि क्रान्तिकारी हस्तक्षेप नभएको खण्डमा नेपालीहरूको भविष्य धेरै अँध्यारो रहेको बताएका छन्। वर्तमान सरकारले आर्थिक स्थिति सुधार हुँदैछ, देश बन्दैछ भन्दै भरम फैलाएको दावी गरे। देश बन्दैछ भन्दै भरम फैलाउन सत्तापक्षले पल्टन नै खडा गरेको उनले टिप्पणी गरेका छन्। उनले उक्त पल्टनमा रहेका सत्ताधारी नयाँ नयाँ जर्नेलहरूले पनि त्यही नारामा रटान लगाइरहेको बताए। देश बन्दैछ र आर्थिक अवस्था सुधार हुँदैछ भनेर सरकारले कुनै आधार दिन नसकेको बताए। महासचिव भूषालले केपी शर्मा ओली नेतृत्वमा पुगेर र काङ्ग्रेस सभापति शेरबहादुर देउवा लाइनमा रहेको आधारमा देश बन्दैछ भनेर विश्वास गर्न नसकिने बताए। बन्दैछ बन्दैछ भन्ने एउटा हल्ला चलाउँदैछन्। देश बन्दैछ रे किनभने ओलीजी बालुवाटारमा हुनुहुन्छ, देश बन्दैछ रे किनभने देउवाजी बालुवाटारको लाइनमा हुनुहुन्छ। साथै काङ्ग्रेस एमाले संविधान संशोधन पार लगाउन नसक्ने बताए। एउटा अध्यादेश पार लगाउन ओली र देउवाको दाँतबाट पसिना आइरहेको बताउँदै उनले संविधान संशोधनको विषय किमार्थ पार लगाउन नसक्ने दावी गरेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सरकारले बर्मालुट गर्नको लागि अध्यादेश ल्याएको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा एक कार्यक्रममा बोलेका खनालले दुई तिहाई बहुमत पाएको बेलामा भूमि सुधार गर्न सकिने आधारहरू रहे पनि त्यसतर्फ जान नसकेको बताए। उनले वैज्ञानिक भूमि सुधार गर्नुपर्नेमा सरकारले अहिले बर्मालुट गर्नको लागि अध्यादेश ल्याएको बताए। खनालले भने, हामीले दुई तिहाई बहुमत पाएको बेलामा भूमि सुधार गर्न सक्थ्यौं, वैज्ञानिक भूमि सुधार। अब अहिले हेर्नुस् त, अध्यादेश ल्याएर बर्मालुट मचाउने अध्यादेश ल्याएको छ। भूमि सुधार गर्नुको सट्टा, वैज्ञानिक भूमि सुधार गर्नुको सट्टा यो बर्मालुटको अध्यादेश हो। यस प्रकारका काम गर्न पुगिरहेका छौँ। हामीले कृषि क्रान्ति गर्न सक्दैनौँ, कृषिलाई आधुनिकीकरण गर्न सकेका छैनौँ। किसानले उत्पादन त वर्षौंदेखि गरिरहेको छ, तर उत्पादन गरेको वस्तुको मूल्य पाइरहेको छैन, उसले बजार पाइरहेको छैन। यो सबै कुरा प्राप्त गर्न सकिन्छ। उनले नेपाली भूभाग विदेशीहरूको कब्जामा रहेको र त्यसलाई फिर्ता ल्याउने कुनै पहल हुन नसकेको बताउँदै समाजवादको जामा लगाउनेहरू समाजमा धेरै रहेको बताउँदै नाम मात्रैको समाजवादीले समाजवादमा नपुगिने खनालको भनाइ रहेको छ।
सरकारमै रहेको दल नेपाली कांग्रेसका नेता मिन विश्वकर्माले सरकारले सत्तारूढ दलहरूसँग छलफल नै नगरी हतारमा भूमि सम्बन्धी अध्यादेश ल्याउँदा अहिलेको परिस्थिति उत्पन्न भएको टिप्पणी गरेका छन्। उनले सरकारले हतार गरेकै कारण अहिले अध्यादेश जस्ताको तस्तै पारित हुने अवस्था नबनेको बताए। संघीय संसदको दुवै सदनबाट अध्यादेश स्वीकृत गराउने सन्दर्भमा भने सत्तारूढ दलहरू फराकिलो छलफलमा रहेको बताए। प्रतिनिधि सभामा बहुमत रहेको, राष्ट्रिय सभामा बहुमत नरहेको यो परिस्थितिमा सरकारले सोच्नु पर्थ्यो। सबैसँग सरसल्लाह गरेको भए त यो कुरा उठ्ने थिएन। त्यो बेलामा हतार गरेको कारणले गर्दा अहिले यो अवस्था आएको छ। नेता विश्वकर्माका अनुसार विगत 2-3 दिनमा सत्ता समीकरणमा रहेका प्रमुख दलहरूले सरकारको सहायक भूमिकामा रहेका, समर्थनमा रहेका र विरोधमा रहेका दलहरूसँग पनि अध्यादेशको बारेमा छलफल गरिरहेको बताएका छन्। प्रतिस्थापन विधेयक मार्फत अध्यादेशमा रहेका विषयहरू संशोधन गर्ने गरी अगाडि बढ्न सरकार लचिलो र फराकिलो बनिरहेको बताएका छन्। अध्यादेश ल्याउन पाउने कुरामा कुनै विमति नरहेको र यो प्रक्रिया संविधान सम्मत नै रहेको बताएका उनले भूमि सम्बन्धी अध्यादेशको सन्दर्भमा भने राष्ट्रपति रामचन्द्र पौडेलबाट नै केही आशंका व्यक्त भएको सुनाएका छन्। पोखरा भ्रमण वर्षको उद्घाटनको क्रममा घाइते भएका नेकपा एमालेका नेता एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको काठमाडौँको किर्तिपुर स्थित वर्ण अस्पतालमा उपचार जारी रहेको छ। रिमोटबाट दीप प्रज्वलनपछि बेलुन उडाउने क्रममा आगोको ज्वालाले बेलुनमा टिपेपछि बेलुन पड्किएको थियो। बेलुनको आगोको कारण पौडेल र पोखरा महानगर प्रमुख धनराज आचार्य घाइते भएका छन्। पौडेलका साथै पोखरा महानगर प्रमुख आचार्यको उपचार भइरहेको गृहमन्त्री रमेश लेखकले जानकारी दिएका छन्। घाइतेको अवस्था बुझ्दै उनले आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन सतर्कता अपनाउनु पर्ने बताए। त्यस्तै पौडेल र आचार्यको स्वास्थ्य अवस्थाको जानकारी लिँदै एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चिकित्सकहरूले जाँच गरेको र खतरा मुक्त रहेको जानकारी दिएको बताए। पौडेलको हात र मुहारमा केही जलन देखिएको छ। घटना हुने बित्तिकै पौडेललाई गण्डकी मेडिकल कलेज शिक्षण अस्पताल र महानगर प्रमुख आचार्यको फिस्टेल अस्पताल पोखरामा प्रारम्भिक उपचार गरिएको थियो। त्यसपछि दुवैजनालाई थप उपचारको लागि काठमाडौँ पुर्याइएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले इमान्दारीको साथ संविधान संशोधन गर्ने हो भने सरकारलाई राजसोपाको साथ रहने बताएका छन्। शनिबार ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै उनले कसैले परिकल्पना गरेको कुरा लागू गर्नकै लागि भने संविधान संशोधन स्वीकार्य नहुने बताए। विश्वास त छैन, 7 बुँदामध्ये 2 नम्बर बुँदामा संविधान संशोधन राखेर नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन बन्यो। इमान्दारीको साथ गर्न खोजेको भने हामीले त्यसलाई स्वीकार गर्छौं। उनले संविधान निर्माण गरिरहँदा प्रत्येक 10 वर्षमा यसको पुनरावलोकन गर्ने विषय समेटिएको तर संविधान नै पूर्ण कार्यान्वयन हुन नसकेको बताए। उनले राजनीतिक संस्कार स्थायी हुँदा 2/3 बहुमत निर्वाचनले कुनै पनि राजनीतिक दललाई नरोकेको बताएका छन्। डडेलधुरा उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष काली प्रसाद जोशी मृत फेला परेका छन्। अमरगढी नगरपालिका 2 कुस्माली भन्ने ठाउँमा शनिबार उनी मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। अमरगढी नगरपालिका 2 भेल घर भएका जोशी यही फागुन 1 गते बिहान 11 बजेबाट सम्पर्कविहीन भएका थिए। 3 दिनपछि जोशी मृत फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक उपेन्द्र बमले जानकारी दिएका छन्। घटनाबारे प्रहरीले अनुसन्धान सुरु गरेको छ। आकर्षक तलबको प्रलोभनमा पारी वैदेशिक रोजगारीमा बेलायत पठाइदिने भन्दै 32.5 लाख रुपियाँ ठगी गर्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 3 घर भई काठमाडौँको तारकेश्वर नगरपालिका 5 बस्ने 53 वर्षीय दिनेश अधिकारी रहेका छन्। अधिकारीले बेलायत पठाइदिने भन्दै एकजनाबाट 32,57,000 रुपियाँ लिएर सम्पर्कविहीन भएको नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। उनलाई काठमाडौँ महानगरपालिका 26बाट पक्राउ गरी थप अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको कार्यालयका प्रहरी उपरीक्षक एवं सूचना अधिकारी काजी कुमार आचार्यले जानकारी दिएका छन्।
मध्यपूर्वको ठूलो फिल्म बजार युएईले नेपाली फिल्म दुखी आत्मालाई प्रदर्शनमा प्रतिबन्ध लगाएको छ। युएईमा सेन्सर पास नभएपछि अर्को खाडी मुलुक बहराइनको पनि प्रदर्शन रोकिएको छ। निर्देशक दिपेन्द्र लामाले त्यहाँको सेन्सर बोर्डले फिल्म चलाउन अनुमति नदिएको जानकारी आफूहरूले पाएको बताए। हाम्रो देशको मिडिया क्राइटेरिया अन्तर्गत फिल्म पास भएन, यसकारण फिल्म चलाउने अनुमति छैन स्रोतको भनाइरहेको छ। बहराइनले पनि युएईकै मिडिया कन्टेन्ट मापदण्ड अनुसार फिल्म प्रदर्शनलाई नियमन गर्दै आएको छ। अर्को खाडी मुलुक कतारले भने बिना कुनै काँडछाँड सेन्सर पास गरेको निर्देशक लामाले बताए। एडल्ट कथा वस्तुको कारण युएईले दुखी आत्मालाई प्रदर्शन अनुमति नदिएको हो। स्थानीय वितरकले दुई पटक सेन्सरको लागि फिल्म बुझाएका थिए। सुरुमा केही दृश्य काँडछाँड गरेर ल्याउन भनिए पनि दोस्रो पटकमा पनि पास नभएको बताइएको छ। युएईले यौनजन्य समलैङ्गिकता र कट्टरपन्थी विचारधारका फिल्मलाई प्रतिबन्ध लगाउँदै आएको छ। प्रशस्तै हलिउड र बलिउड फिल्मलाई युएईले प्रतिबन्ध लगाएको छ। सम्भवतः पहिलो पटक नेपाली फिल्मलाई यसरी प्रतिबन्ध लगाइएको हो। दयाहाङ राई र आचल शर्मा अभिनीत फिल्मले यौन दुर्बलता हुने पात्रको कथा पेश गरेको छ। यो फिल्म अस्ट्रेलियामा आउने शनिबारदेखि प्रदर्शनको तयारीमा रहेको छ। जापानमा शनिबारदेखि रिलिज भएको छ। दक्षिण कोरियामा फेब्रुअरी 23 देखि रिलिज हुनेछ। अमेरिका र युरोपको वितरण अधिकारी बिक्री भइसकेको छैन। नेपालमा भने फिल्म प्रदर्शन जारी रहेको छ। हमासले थप 3 बन्धकलाई शनिबार रिहा गरेको छ। यसपटक बन्धक मुक्त हुने पनि तिनैजना पुरुष रहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बाँकी रहेका सबै बन्धकहरूलाई शनिबार रिहा गर्न हमासलाई चेतावनी दिएका थिए। त्यसको बावजुद पनि हमासले 3 जना बन्धक छोडेको हो। हमासले 3 जना बन्धक रिहा गरेपछि इजरायलले 369 प्यालेस्टाइनी कैदीलाई जेलमुक्त गरेको छ। केही कैदीहरू जेलमुक्त भई वेस्ट ब्याङ्क पुर्याइसकिएको समाचार प्राप्त भएको छ। बाँकी रहेकाहरूलाई पनि कैद मुक्त गरिएको छ। माघ 5 देखि युद्धविराम सुरु भएकोमा हमासले शनिबार सहित 24 जना बन्धक छोडिसकेको छ। इजरायलले यसअघि 730 जना प्यालेस्टाइनीलाई जेलमुक्त गरेको छ भने शनिबार 369 जना छुटेका छन्। 42 दिनको पहिलो चरणको युद्धविराममा हमासले 33 जना बन्धक र इजरायलले झण्डै 2000 प्यालेस्टाइनी कैदीलाई छाड्ने सम्झौता गरेको थियो। गत बिहिबारसम्म युद्धविराम टुट्न सक्ने त्रास पैदा भएको थियो। हमासले इजरायललाई युद्धविरामका शर्तहरू पूरा नगरेको आरोप लगाएर हमासले शनिबार बन्धक छोड्न ढिला गरेको थियो। त्यसपछि अमेरिकी राष्ट्रपतिले बन्धक नछोडे गाजामा विध्वंस हुने चेतावनी दिएका थिए भने यता इजरायलको नेतृत्वमा रहेका बेन्जामिन नेतान्याहुले पनि बन्धक नछोडे गाजामा आक्रमण गर्ने धम्की दिएका थिए। हमासले बन्धक छोडेसँगै सम्झौता अनुसार थप बन्धक रिहा हुने र दोस्रो चरणको युद्धविरामको लागि मध्यस्थताको बाटो खुलेको भनिएको छ। भारतको उत्तर प्रदेश राज्यमा पर्ने प्रयागराज जारी कुम्भ मेलामा भाग लिन जाँदै गरेका छत्तीसगढका 10 जना भक्तजनको दुर्घटनामा परी मृत्यु भएको छ। भारतीय समाचार माध्यमका अनुसार दुर्घटनामा 19 जना घाइते भएका छन्। छत्तीसगढ प्रहरी प्रवक्ताका अनुसार कोरबाबाट 10 जना श्रद्धालु बोलेरोमा प्रयागराज जाँदै थिए। उत्तर प्रदेशको मिर्जापुर प्रयागराज राजमार्गमा रहेको मनुकापुरा गाउँ नजिकै राति अबेर उनीहरू सवार बोलेरो बससँग ठोकिएको थियो। प्रहरीका अनुसार ठोकिँदा बोलेरोको अगाडिको भाग कच्याकुचुक भएको छ भने बोलेरोमा सवार सबै 10 जनाको घटनास्थलमै मृत्यु भएको छ। उता बसमा सवार 19 जना यात्रु पनि घाइते भएका छन्। उनीहरूलाई रामनगरको सरकारी अस्पतालमा भर्ना गरिएको छ। बसमा सवार सबै मध्य प्रदेशको राजगढ जिल्लाका बासिन्दा रहेका छन्, जो कुम्भमा नुहाएर फर्कँदै गरेका थिए। यता पाकिस्तानको दक्षिणी सिन्ध प्रान्तमा शनिबार तीर्थयात्री बोकेको बस पल्टिँदा 12 जनाको मृत्यु हुनुको साथै अन्य 15 जना घाइते भएका छन्। खैरपुर राष्ट्रिय राजमार्गमा चालकको तीव्र गतिको कारण नियन्त्रण गुमाउँदा दुर्घटना भएको हो। यात्रुहरू पूर्वी पन्जाब प्रान्तबाट सेहवान सहरमा एउटा धार्मिक पर्वको लागि यात्रा गरिरहेका थिए। घाइतेहरूलाई नजिकैको अस्पतालमा लगिएको छ, जसमध्ये धेरैको अवस्था गम्भीर रहेको बताइएको छ। खराब सडक, सडक सुरक्षा नियमहरूको उल्लङ्घन र लापरवाही ड्राइभिङको कारण पाकिस्तानमा सडक दुर्घटनाहरू प्राय हुने गरेका छन्।
लेबनानी अधिकारीहरूले शनिबार संयुक्त राष्ट्र संघमा आक्रमण गर्ने 25 भन्दा बढी व्यक्तिलाई गिरफ्तार गरिएको जनाएका छन्। उक्त आक्रमणमा बलको निवर्तमान उपकमान्डर सहित दुई शान्ति सेना घाइते भएका थिए। घाइते हुनेमा आफ्नो मिसन सकेर घर फर्कँदै गरेका नेपाली नागरिक तथा निवर्तमान फोर्स कमान्डर चोकबहादुर ढकाल पनि रहेका छन्। संयुक्त राष्ट्र र लेबनानी अधिकारीहरूले आक्रमणको निन्दा गरेका छन्। लेबनानी सेनाको खुफिया एजेन्सीले 25 भन्दा बढी व्यक्तिलाई गिरफ्तार गरेको छ। आन्तरिक मन्त्री अहमद अल हज्जरले शनिबार एक आपतकालीन सुरक्षा बैठकपछि पत्रकारहरूलाई जानकारी दिएका छन्। यी बन्दीहरूले आक्रमण गरेका हुन् भन्ने होइन, तर यसको जिम्मेवार को हो भन्ने अनुसन्धानले देखाउँछ। साथै लेबनान स्थित संयुक्त राष्ट्रसङ्घीय अन्तरिम बलले आफ्नो एउटा गाडीमा आगजनी गरेपछि छानबिन गर्न आग्रह गरेको छ। नेपालमा आयल निगमले पेट्रोलको मूल्य बढाएको छ। यस्तै डिजेल तथा मट्टीतेलको मूल्य घटाएको छ। निगमका अनुसार पेट्रोलको मूल्य 1 रुपैयाँ बढेको छ भने डिजेल तथा मट्टीतेलको मूल्य 4 रुपैयाँले घटेको छ। आज देशका धेरै ठाउँमा बादल लागेर केही ठाउँमा वर्षा र हिमपात भएको छ। यस्तै देशको सबैजसो हिमाली क्षेत्रमा हिमपात भएको विभागले जनाएको छ। केही उच्च पहाडी क्षेत्रमा पनि हिमपात भएको छ। अहिले सक्रिय प्रणालीको प्रभावले राति पनि उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात र केही पहाडी क्षेत्रमा वर्षा भएको थियो। यसैबीच आउँदो बिहिबारदेखि अर्को प्रणाली सक्रिय हुने सम्भावना रहेको जलवायु विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले बताए। उनका अनुसार बिहिबार र शुक्रबार देशका केही ठाउँमा मध्यम खालको वर्षाको सम्भावना समेत रहेको छ। यसपालिको हिउँद सुक्खा भइरहेको बेला हिउँद सकिने बेला पानी पर्ने संकेत देखिएको हो। नेपालको मौसमी पात्रोमा मक्सिर 16 गतेबाट फागुन 16 गतेसम्मको अवधिलाई हिउँदयाम भन्ने चलन रहेको छ। यो वर्षको हिउँद सकिन लाग्दा औसतको 9% मात्रै पानी परेको छ। धेरै ठाउँमा त पानी परेकै छैन, जसको कारण किसानहरूले लगाएको बाली नालीमा असर पुगेको छ। पानी नपर्दा वायु प्रदूषणसँगै डढेलोको जोखिमसँगै कृषि बालीमा समेत असर परेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।